सहकारीको बचत अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफूमाथि छानबिन समिति गठन हुन नसक्ने भन्दै तर्किरहेका छन्। संसदको ठूलो दल नेपाली कांग्रेसले सहकारीको बचत अनियमितता प्रकरणमा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्न माग गर्दै आइरहेको छ। सो मागलाई कांग्रेसले निरन्तर राख्दै आएपछि सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एस र जसपा लगायतका दल छानबिन समिति बनाउन तयार देखिए पनि रास्वपाले अस्वीकार गरेपछि लामिछानेको छानबिन समिति नभई सिंगो सहकारी समस्याको नै छानबिन समिति बनाउने निष्कर्षमा सत्ता गठबन्धन पुगेको छ। आउँदै गरेको बजेट अधिवेशन नै प्रभावित हुने भएपछि सत्ता गठबन्धन लामिछानेको नाम नतोकेर सहकारीको संसदीय छानबिन समिति बनाउन तयार भएको हो। तर सहकारी समस्या समाधानका साथै गृहमन्त्री लामिछानेको नाम तोकेर संसदीय छानबिन समिति गठन हुनुपर्ने कांग्रेसको अडान छ। तर सोही अडान मान्ने पक्षमा भने लामिछाने छैनन्। बरु संसदीय छानबिन समिति बनाइए आफूले मन्त्री पदबाट राजीनामा दिने लामिछानेले बताएको राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले जानकारी दिए। सोही छानबिन समितिकै कारण सत्ता गठबन्धनमा समस्या आउने देखिएपछि नेकपा एमालेका अध्यक्ष र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै उनको बचाउ गरिरहेका छन्। कांग्रेसको अडान र संसद अवरोधका कारण आउँदै गरेको बजेट अधिवेशनमा नै प्रभावित पर्ने देखिएपछि सभामुख देवराज घिमिरेले अवरोध अन्त्य गर्ने प्रयासस्वरूप मंगलबार सिंहदरबारस्थित आफ्नो कार्यकक्षमा प्रमुख दलका शीर्ष नेताहरूसित छलफल गरेका थिए। तर छलफलमा पनि प्रतिपक्ष दलहरू नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेताले लामिछानेमाथि निरन्तर प्रश्न उठाएका थिए। कांग्रेस र राप्रपाले गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग दोहोर्याए। संसदीय छानबिन समिति नबनाइए संसदको आउँदो बैठक पनि अवरुद्ध गर्ने उनीहरूले चेतावनी दिए। तर सत्तासाझेदार दलका नेताहरू संसदीय समिति बनाउन तयार भएनन्। सहकारीको रकम हिनामिनामा गृहमन्त्री लामिछाने निर्दोष रहेको कारण संसदीय छानबिन समिति कुनै हालतमा गठन गर्न नसकिने सत्तासाझेदार दलहरूको अडानमा छ। सत्ता र प्रतिपक्ष दल आफ्नै अडानबाट पछि नहट्दा समस्या यथावत छ। सत्तापक्ष लामिछाने केन्द्रित छानबिन समिति कुनै हालतमा नबनाउने अडानमा छ भने प्रतिपक्ष समिति नबनाइए संसदको बजेट अधिवेशन चल्न नदिने पक्षमा छ। विगतमा पनि तत्कालीन समयका अर्थमन्त्री रामशरण महत, विष्णु पौडेल, जनार्दन शर्मा लगायतमाथि पनि संसदीय छानबिन समिति बनेको थियो। तर अहिले गृहमन्त्री रवि लामिछानेमाथि पनि संसदीय छानबिन समिति बन्नुपर्छ भन्ने अडानमा नेपाली कांग्रेस रह्यो भने संसदीय छानबिन समिति आवश्यक छैन भन्दै बिना निष्कर्ष नै बैठक टुङ्गियो।